हर्क साम्पाङको पार्टीमा 5 पदाधिकारी। निर्वाचन सुरक्षाबारे प्रधानमन्त्रीसँग छलफल गर्दै निर्वाचन आयोग। कोशी प्रदेश सरकारले पठायो इलाममा राहत। नेपाली महिला फुटबल टोलीले इरानसँग पनि मैत्रीपूर्ण खेल खेल्ने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले प्रस्ताव गरेको श्रम संस्कृति पार्टीमा 5 सदस्यीय पदाधिकारी रहेको पाइएको छ। उनले दशैं अघि नै निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिइसकेका छन्। हर्कले आफ्नो पार्टीको चुनाव चिन्ह माटोको ढिस्को प्रस्ताव गरेका छन्। निर्वाचन आयोग उच्च स्रोतका अनुसार साम्पाङले प्रस्ताव गरेको श्रम संस्कृति पार्टीमा 5 सदस्यीय पदाधिकारी प्रस्ताव गरिएको छ, जसमा उनी आफै अध्यक्ष छन्। उपाध्यक्षमा राजकुमार तामाङ लामा, महासचिवमा आरएन राई, कोषाध्यक्षमा समिता राई र प्रवक्तामा अरुण गुरुङ राखिएको छ। उनको पार्टीमा 23 सदस्यीय केन्द्रीय समिति प्रस्ताव गरिएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन सुरक्षाबारे प्रधानमन्त्री सुशीला कार्की सहित सुरक्षा निकाय प्रमुखसँग छलफल गर्दैछ। आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार दिउँसो 3 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेट तय भएको छ। भेटमा निर्वाचन सुरक्षा लगायतका विषयमा छलफल हुने घिमिरेले जानकारी दिए। निर्वाचन आयोगले सोमबार मात्रै निर्वाचन कार्यतालिका सार्वजनिक गरेको थियो। कार्यतालिका सार्वजनिक भएको भोलिपल्टै आयोगले प्रधानमन्त्री कार्कीसँग छलफल गर्न लागेको हो। निर्वाचन आयोगले गरेको स्वीकृत तालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ताको कार्यक्रम रहेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। फागुन 3 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने र त्यस पश्चात प्रचार प्रसार निर्देशको अवधि रहनेछ। फागुन 21 गतेदेखि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने र सबै निर्वाचन प्रणालीतर्फको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र पौष 18 र 19 गते बन्द सूची पेश गर्ने कार्यक्रम रहेको छ। सूचना अधिकारी घिमिरेका अनुसार निर्वाचनमा राजनीतिक दल एवं सरकारवालासँगको समन्वय र सरकार सहकार्यका लागि स्वीकृत निर्वाचन कार्यतालिका अनुसार आयोगले समय समयमा परामर्श तथा छलफल गर्नेछ। कार्यतालिकामा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय मङ्सिर 1 गतेदेखि 10 गतेसम्म रहेको र आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले मात्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउने कानुनी व्यवस्था छ। निर्वाचनमा भाग लिन चाहने सरकारवालाले कार्तिक 30 गते अगावै राजनीतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नु पर्नेछ। कोशी प्रदेश सरकारले इलाम जिल्लाका बाढी पहिरो पीडितहरूका लागि विभिन्न राहत सामग्री पठाएको छ। मंगलबार बिहान हेलिकप्टर मार्फत राहत सामग्री पठाएको हो। कोशीका मुख्यमन्त्री हिम्मत कुमार कार्कीले राहतलाई तीव्र रूपमा वितरण गर्ने र मृतक परिवारलाई सहयोग गर्ने कामलाई प्रभावकारी रूपमा अगाडि बढाइएको बताए। कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले नेपाली सेनाको हेलिकप्टर मार्फत राहत सामग्री पठाएको हो। स्थल मार्गबाट राहत पठाउन सकिने अवस्था नभएपछि तत्कालका लागि हेलिकप्टर मार्फत पठाइएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रामप्रसाद आचार्यका अनुसार प्रदेश सरकारले दैनिक उपभोग्य खाद्य सामग्रीहरू चामल, दाल, आलु, तेल, नुन, बेसार तथा ब्ल्याङ्केट, सिरानी, म्याट्रेस, तिरपालहरू इलामका लागि पठाइएको छ। प्रदेश सरकारले असोज 17 र 18 गतेको अविरल वर्षापछि आएको बाढी पहिरोका कारण विस्थापित भएकाहरूको उद्धारको कार्यपछि राहत सामग्री पठाएको मन्त्रालयका सचिव आचार्यले बताए। इलामको माङसेबुङ र इलाम सदरमुकाममा हेलिकप्टर मार्फत सामग्री पुगेको छ र थप सामग्री पुर्याउने सरकारको तयारी छ।
बाढी पहिरोका कारण इलाममा बढी क्षति भएकाले इलामलाई प्राथमिकतामा राखेर राहत सामग्रीहरू पठाइएको प्रदेश सरकारले जानकारी दिएको छ। नेपाली महिला फुटबल टोलीले कार्तिकमा इरानसँग पनि मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। यसअघि भारतसँग मात्र खेल्ने तय भए पनि इरानसँग पनि खेल्ने भएको हो। अखिल नेपाल फुटबल संघका अनुसार फिफा विन्डो अन्तर्गत दुई खेल खेल्ने भएको हो, जसमा 7 कार्तिकमा इरान तथा 10 कार्तिकमा भारतसँग खेल हुनेछ। दुवै खेल भारतको सिलोङमा हुनेछ। फिफाको वरीयतामा भारत 63औं, इरान 70औं र नेपाल 89औं स्थानमा छन्। नेपाली महिला फुटबल टोलीको नयाँ प्रशिक्षकमा नवीन नेउपाने नियुक्ति भएका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।